यो चाहिँ एकदमै मन छुने एउटा कथा छ है, एकदमै मन छुने, हजुरहरूलाई एकदम ध्यान दिएर सुन्नुहोस् है। जब बुहारी ड्युटी जानको लागि निक्लिन्छन् तब ससुराले बोलाउनुहुन्छ, बुहारी एकैछिन यता आइदेऊ न, मेरो चस्मा पुसिदिएर जाऊ न भन्नुहुन्छ। अनि बुहारी रिसाउँदै झर्किँदै चस्मालाई पुसेर अनि ड्युटी जान्छन्। भोलिपल्ट त्यस्तै फेरि बुहारी बिहान उठ्छिन्, नुहाइ धुवाइ गर्छिन्, खानापिना पकाउँछिन्, बच्चाहरूलाई ठिकठाक पार्छिन्, खुवाएर बच्चाहरूलाई स्कुल पठाउँछिन्, फेरि घरकालाई सबै खानासाना दिएर जब हतार हतार ड्युटी जान आँट्छिन्, जब आँगनमा निक्लिन्छन् ससुराले फेरि बोलाउनुहुन्छ, बुहारी यो चस्मालाई पुसिदिएर जाऊ न भनेर। अनि बुहारी फेरि घुरेर आउँछिन् र चौकीमा बसेर चस्मालाई यसरी पुसेर फेरि ससुराबालाई दिएर फेरि जान्छन्। 2 दिन 3 दिन त्यस्तो गर्दै गर्दै महिनौ बितिसक्यो। जब बुहारी हतार हतार काम सकेर घरको ड्युटी निक्लिन्छन् नि, आँगनमा पुग्ने बित्तिकै ससुराबाले बोलाएर चस्मा पुस्न लाउनुहुन्छ। एक दिन वाक्क दिक्क भएर बुढालाई भनिछिन्, तपाईँको पिताजीसँग म सक्दिनँ, जब म हतार हतारमा ड्युटी निक्लिन्छु तब मलाई बोलाएर जहिले चस्मा पुस्न लाउनुहुन्छ, तपाईँ त बिजनेसम्यान घरमा बस्नुहुन्न, तपाईँलाई यी सब कहाँ थाहा हुन्छ र, म यति हतारले बिहान सबै काम सकेर ड्युटी निक्लिनुपर्छ, जहिल्यै चस्मा पुस्न लाउनुहुन्छ, आफैले पुसे पनि त हुन्छ त्यो एउटा मलाई चस्मा भनेर भन्छन्। अनि बुढाले भन्छन्, त्यसो भए तिमी बिहानै चस्मा पुसिदिने गर न त। अनि पिताजीले लाउनै हुन्न चस्मा पुस्न भन्छन्। नभन्दै भोलिपल्ट बुहारीले चस्मा बिहानै आफै पुसेर राखिदिन्छन्। अनि त्यस्तै गरेर हतार हतार खानासाना खुवाएर सबै ड्युटी जब निक्लिन्छन्, आँगनमा पुग्ने साथसाथ फेरि ससुराबाले भन्छन्, बुहारी एकैछिन यता आऊ न, यो चस्मा त पुसिदिएर जाऊ भन्नुहुन्छ। अनि बुहारीले भन्छन्, पिताजी चस्मा त मैले बिहानै पुसिसकेको छु भनेर भन्दा पिताजीले भन्छन् फेरि चस्मा त्यति सफा भएको रहन्छ बुहारी, पुसिदिएर जाऊ न भन्नुहुन्छ। फेरि बुहारी रिसाउँदै झर्किँदै चौकीमा आएर बस्छन् र चस्मालाई पुसेर जान्छन्। त्यस्तै गर्दै गर्दै 8 वर्ष 10 वर्ष बित्यो। त्यस्तै एक दिन ससुराबाको मृत्यु भयो। ससुराबाको मृत्यु भयो, काम क्रियाहरू सबै सकियो। अनि बुहारीले ससुराबाको कोठामा एक दिन झाडु लिएर झाडु गर्न भनेर पसिछिन्। पस्दै जाइन् गइन्, के के छ भन्दै सबै चेक गरिन्। चेक गर्दै जाँदा एउटा फाइल भेटिछिन्। अब यो फाइलमा के रहेछ भनेर यसरी पल्टाउँदै हेर्दा एक जग्गा लेखेको रहेछ, मेरी बुहारी तिमीलाई सदैव मेरो आशीर्वाद छ, जब तिमी ड्युटी जानलाई हतार हतार बिहान निक्लिन्थ्यौ नि, म जहिले तिमीलाई बोलाएर चस्मा पुस्न लाउँथेँ, त्यसको लागि म माफी चाहन्छु है बुहारी, मलाई माफ गरिदिनु। म बुझ्दथेँ, म जान्दथेँ तिमीलाई सारा घरको काम सकेर बच्चाहरूलाई स्कुल पठाएर फेरि हामीहरूलाई खाना खुवाएर तिमीले हतार हतार खाएर तिमीलाई स्कुल जान ड्युटी जानलाई हतार भइरहेको हुन्थ्यो, त्यही पनि म तिमीलाई बोलाएर चस्मा पुस्न लाउँथेँ, त्यसको लागि मलाई माफ गरिदेऊ है बुहारी। मैले चस्मा पुस्न लाउने पनि केही कारण थियो बुहारी, त्यसै मैले तिमीलाई लाएको थिइनँ, किनभने जब तिम्रो सासु आमा बित्न आँट्नु भएको थियो नि, त्यतिखेर मलाई भन्नुभएको थियो कि बुहारीलाई कहिले पनि छोरीभन्दा अन्तर नसम्झिनु है, हमेसा तपाईँले बुहारीलाई माया गर्नु है, बुहारीलाई तपाईँले छोरी जस्तै मान्नु है, सदैव बुहारीलाई तपाईँले आशीर्वाद दिइराख्नु है भनेर ऊ यो संसार छोडेर गएकी थिइन्। र जब तिमी ड्युटी निक्लिन्थ्यौ नि, मलाई मनमा चिसो एउटा लाग्थ्यो, कतै तिमीलाई बाटामा केही हुन्छ कि वा तिमी सही सलामत घर पो आउन सक्दिनौ कि भनेर मलाई तिम्रो सासूले दिएको वचन मनमा पर्थ्यो र जहिले म तिमीलाई बोलाएर चस्मा पुस्न निउले एउटा त्यहाँ बस्न लाउँथेँ र जब तिमी बसेर चस्मा यसरी निहुरेर पुस्थ्यौ नि, त्यतिखेर म तिमीलाई आशीर्वाद दिन्थेँ। तिमी जब जब आएर चस्मा पुस्दिन्थ्यौ, यसरी निहुरेर पुस्ने गर्थ्यौ, तब तब म तिमीलाई आशीर्वाद दिन्थेँ कि तिमी सही सलामत रहनु, सुखी रहनु भनेर। तर बुहारी तिमीले त्यो कुरा त बुझिनौ, तिमी जहिले रिसाउँथ्यौ, फनफनिन्थ्यौ, हो रिस पनि उठ्छ, किनभने तिमी हतारको बेला हुन्थ्यौ। र बुहारी तिमीलाई यो ससुराको सदैव आशीर्वाद छ, तिमी नरिसाउनु है, मैले तिम्रो राम्रोको लागि तिमीलाई आशीर्वाद दिनको लागि नि मैले तिमीलाई चस्मा पुस्न लगाएको थिएँ भनेर लेखेको रहेछ फाइलमा। बिचरा बुहारी त्यो पढेर आँखाबाट भर्र आँसु झार्छिन् र हे ससुराबा, तपाईँले त मलाई आशीर्वाद दिनको लागि राम्रैको लागि सदैव चस्मा पुस्न लाउनु रहेछ, तर मैले बुझिनँ, म अज्ञानी रहेछु, हे ससुराबा सदैव हामीलाई यसरी नै आशीर्वाद दिइराख्नु है भनेर बिन्ती गर्छिन्। हामीहरूलाई बुढाबुढीले नि कतिपय कर्महरू लाउनु हुँदैछ भने नि हामीहरूले रिसाउन हुँदैन, उहाँहरूले केही राम्रो सोचेरै राम्रोकै लागि लगाउनुहुन्छ है, हामीहरूले त बुझ्दैनौँ, त्यसैको लागि रिसाउँछौँ है। त्यसैले हामीहरूलाई बुढाबुढी घरमा छन् र केही लगाउनु भने हामीले कहिले पनि नरिसाइकन गर्नुपर्छ है। राधे राधे। भिडियोलाई राम्रो लाग्यो भने कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला है।